रेसुङ्गामा जिपलाइन र स्काई साइक्लिङ बन्ने। दर्शकवृन्द नमस्कार, इभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिपसन खनाल। गुल्मीको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गामा जिपलाइन र स्काई साइक्लिङ निर्माण कार्य सुरु भएको छ। साहसिक पर्यटनको सम्भाव्यता खोज्ने क्रममा यस क्षेत्रमा जिपलाइन र स्काई साइक्लिङ निर्माण गर्न लागि हो। गुल्मी जिल्लाको समुन्नतिको प्रमुख आधारको रूपमा रहेको रेसुङ्गाको पर्यटन प्रवर्धन गर्नुका साथै साहसिक पर्यटकहरूलाई ल्याउनका लागि यस क्षेत्रमा जिपलाइन र स्काई साइक्लिङ निर्माण सुरु गरिएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो। आन्तरिक तथा बाह्य पर्यटनको अत्याधिक सम्भावना भएको रेसुङ्गा क्षेत्रमा साहसिक पर्यटकीय पूर्वाधारले पर्यटक आगमनमा थप आशा जगाउने विश्वास लिएको उहाँले बताउनुभयो। गुल्मी लगायत आसपासका क्षेत्रमा पर्यटन पूर्वाधारका कामहरू अगाडि बढेको छ। साहसिक पर्यटनको क्षेत्रमा जिपलाइन र स्काई साइक्लिङ लगायतका मनोरञ्जनका पूर्वाधार निर्माणले यस क्षेत्रको पर्यटनलाई बढावा दिनमा ठूलो मद्दत पुग्ने नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो। यसलाई पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुसार अगाडि बढाइने उहाँको भनाइ छ। मुख्यमन्त्री नगर प्रवर्धन कार्यक्रम अन्तर्गत रेसुङ्गा गर्जुरादेखि नुनामारेसम्म जिपलाइन र रेसुङ्गा पार्कदेखि गर्जुरासम्म स्काई साइक्लिङ निर्माण सुरु गरिएको छ। लुम्बिनी प्रदेश सरकारको 99 लाख र रेसुङ्गा नगरपालिकाको 26 लाख रुपियाँ लगानीमा 2082 साल असार 15 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी 2081 असोजमा खनाल इन्फ्रा प्रालीसँग सम्झौता गरिएको थियो। वन क्षेत्रको भोगाधिकार समयमै नआएको कारण निर्माण कार्यमा ढिलाइ भएको रेसुङ्गा नगरपालिकाका योजना शाखा प्रमुख विनोद मरासिनीले बताउनुभयो। यस क्षेत्र राष्ट्रिय वन क्षेत्रमा पर्ने हुँदा जिपलाइन र स्काई साइक्लिङ निर्माणका लागि नेपाल सरकारसँग स्वीकृति प्रदान गर्न रेसुङ्गा नगरपालिकाको तर्फबाट अनुरोध गरिएको थियो। सोही बमोजिम गत असार 23 गते बसेको मन्त्री परिषदको बैठकले रेसुङ्गा नगरपालिकालाई जिपलाइन र स्काई साइक्लिङ निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न अनुमति दिने निर्णय गरेको हो। रेसुङ्गा नगरपालिका 8मा रहेको राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। नगरपालिकाले यो वन क्षेत्रको भोगाधिकार पाएसँगै जिपलाइन र स्काई साइक्लिङ निर्माणको कार्य तीव्र रूपमा अगाडि बढेको छ। 2082 असोज मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माण कम्पनीलाई म्याद थप गरिएको नगरपालिकाले जनाएको छ।